हाम्रो कार्यक्रम अलिक धेरै
ल।
चल्न निस्क्यो, के भयो?
ए यो नानी, यो नानी, यो नानी अचम्म भयो रे।
नाम, बहिनीको नाम के हो?
सुहाना बर्तौला रे।
सुहाना बर्तौला, कति मिठो नाम।
Thank you.
मिठो, धन्यवाद। असमी सोनी गजरा, देवराज लामा, नृत्य गुरु मिकी बलामी। खै ताली बजाऊ।
अब यसपछि हामी कन्सर्ट देखाउँदैछौँ तपाईँ।
अनमोल सुनचाँदी पसलको तर्फबाट समस्त टिमलाई 1055 रुपियाँ।
ताली बजाएको।
धन्यवाद।
ताली बजाएको।
2017
ठिक दिनेशले एउटा चमत्कार।
दिनेश पराजुली।
वर्गका विद्यार्थीहरूलाई दिने सुविधामा धेरै वृद्धि पनि गरिएको थियो। तर विद्यार्थीहरूले अभिभावकहरूसँग भर्ना गरिएको विद्यार्थीको अनुपातमा उच्च माध्यमिक शिक्षा परिषदबाट शिक्षकलाई दिएको तलब 10 लाख, पर्फर्मेन्स ग्रान्ट करिब 9 लाख, विभागबाट लागत सहभागिताको आधारमा भूकम्प छात्रवृत्ति आदि उपलब्ध नहुनु, अतिरिक्त क्रियाकलापको लागि लगानीको कमी हुनु। अब यस्ता खेलकुद कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू, सारा कार्यक्रमहरू गर्न चाहन्छु।
एकीकृत नेकपा माओवादीका नगर इन्चार्ज डिबी थापाज्यूलाई हामीले विद्यालय प्राङ्गणमा देखिरहेका छौँ। कृपया तपाईँको लागि आमन्त्रण गर्दछु आदरणीय जिल्ला शिक्षा अधिकारी विशेष अधिकारी सर।
को 50औं वर्ष पार गर्दै गर्दा विद्यालयले उपलब्ध गरेका, प्राप्त गरेका शैक्षिक उपलब्धिहरूलाई भर्खरै मात्रै प्रधान अध्यापकज्यूले प्रकाश पारेर जानुभयो। एउटा 50औं वर्षको लामो इतिहास बोकिसकेको यस विद्यालयले आज आफूलाई जुन परिष्कृत र एउटा प्रौढ संस्थाको रूपमा स्थापित गरेको छ, जसको फलस्वरूप आज यहाँ हजारौं शिक्षित महानुभावहरूलाई उत्पादन गरिसकेको छ। यसको निम्ति यो विद्यालय एउटा शैक्षिक धरोहर र ज्ञानको पुञ्ज स्थापित भएको छ भन्ने मलाई लागेको छ। चाहन्छु।
धन्यवाद। नृत्यमा रमण न्यौपाने ज्यूले विशेष कार्य व्यस्तताको जानकारी गराएकोले हामीले उहाँको मन्तव्यको क्रम अब राखेका छौँ। आमन्त्रण गरिन्छ रघुरमण न्यौपाने, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति।
हामी स्वर्ण जयन्तीको अवसरमा छौँ र खुसियाली मनाइरहेका छौँ। यस सन्दर्भमा हामी अझ बढी यो स्कुलले धेरै राम्रा राम्रा काम गरेका कुरा योभन्दा अगाडि हाम्रो यहाँका प्राचार्य सरले भनेर गइसक्नुभयो। अझ यसलाई अझ राम्रो र अझ जीवन उपयोगी बनाउने सन्दर्भमा अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने ध्येयका साथ, चिन्तन मननका साथ र यसको उत्तरोत्तर प्रगतिको लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू वरपरका साथीहरूमा, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जसले शिक्षाको ज्योति दिनुभएको छ उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। र यो स्कुललाई यहाँसम्मको ल्याउनको निमित्त पूर्वाधार भनेको शिक्षा हो। शिक्षा बिना कहीँ पनि विकास हुन सकेको छैन र यो अहिले संसारको सबभन्दा विकसित देशमा पनि र स्वास्थ्य स्वस्थ जनता र स्वास्थ्य जनताले नै विकास गरेका हुन्, मैले त केही गरेको होइन भनेर जुन त्यहाँको चाहिँ राष्ट्रपति, त्यहाँका राष्ट्र प्रमुखहरूले भनेका छन्, त्यस्तै गरी बिकेका छौँ। शिक्षकहरू बोर्डिङ त सक्नेले पढाउने त हो नि, राम्रोमा पढाउन पाइएन भनेर पनि चिन्ता गरेको म यदा कदा सुन्छु र म असाध्यै कमजोर छ। यसो मैले विचार गरेर हेरेँ, के हो त, किन स्कुलमा पढाउन छोडेर किन बोर्डिङतिर पठाइरहेका छन्? यसो मैले हेरेँ, भोलिको चाहिँ जनशक्ति उत्पादनमा स्कुल तगडा छ कि बोर्डिङ तगडा? तपाईँले जो बच्चालाई यो स्कुलमा पढाउनु भएको छ, अझै धेरै विद्यार्थी स्कुलमै पठाउन कोसिस गर्नुहोस्। तपाईँको छोरो भन्दा, कुनै पनि बोर्डिङको छोरो भन्दा तपाईँको छोरो अझ उत्कृष्ट हुनेछ। त्यतातिर पनि तपाईँहरू चाहिँ आफ्नो छोरो स्कुल पढाएकोमा चाहिँ तपाईँ आफूलाई कमजोर नसम्झनु होला। त्यस कारणले म चाहिँ अभिभावकहरूलाई स्कुल पढाउँदा म कमजोर हुन्छ कि भन्नेतिर चाहिँ नलाग्नु होला। त्यो सँगसँगै म फेरि पनि यता चाहिँ हाम्रा चाहिँ गुरुवर्गहरूलाई भन्छु, एउटा बोर्डिङले एसएलसी पास गरेकोलाई लगेर 10 क्लास पढाउँछ, एउटा एसएलसी पास गरेको गुरुलाई लगेर 10 क्लास पढाउँछ, 10 क्लासमा पढाउन दिन्छ। हाम्रो यहाँ डिप्लोमा र डिग्री पढेका सरहरूले बोर्डिङका जतिको राम्रो नतिजा ल्याउन नसक्ने कुरा हामीले देखिरहेका छौँ। त्यसकारण हाम्रा गुरुवर्गहरूले पनि आफ्नो क्याम्पस स्कुललाई राम्रो परिणाम ल्याउनको निमित्त अनुशासित र राम्रो पढ्ने विद्यार्थी बनाउनका निमित्त पनि तपाईँहरू लागिदिनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आउँदै हुनुहुन्छ जगन्नाथ बर्तौला, संस्थागत
गरेर छन् त यहाँ वृद्ध वृद्धा धेरै छन् होला। कसैको मनमा त के चाहियो, ओहो यिनले चाहियो यस्तो माननीय पाए है भन्ने कसैको मनमा पनि होला, हुन सक्ला त नहोला अर्कै कुरा। म यहाँ स्कुलको 10 सालदेखिको यहाँको 11 नम्बरको बसोबासी हो। त्यसले हुँदै जाँदा यहाँ इच्छा भयो हाम्रा चाहियो फुलेन्द्र कुर्मीज्यू यहाँ चाहियो स्कुलको अध्यापक भएर आउनुभएछ बसामारीमा। मैले भन्नु भने के दुईटा कुरा म भन्छु एकछिन है, कसैले उ नगरिदिनु होला। उहाँले चाहिँ स्कुल बोकेर ल्याऊ भन्दा म त्यस बेलामा म 30 वर्षको उमेरको थिएँ। मैले पनि कान हालेर एउटा मुलो बोकेर ल्याएर त्यहाँ स्थापित गरिएको। त्यस कारणले हाम्रो यो अहिले त्रिमारी विद्यालयमा चाहिँ यो घोषित भइकन यस स्कुलमा पहिले आउँदाखेरिमा 10 जना विद्यार्थीको यहाँ अध्यापन भयो पहिला दिनमा, दोस्रा तेस्रा चौथामा साह्रै घिनी 10 जना त कति पढाउने। अब त्यसलाई सुनिदिनु होला। हाम्रो फुलेन्द्र सिंह, फुलेन्द्र कुमारजी मास्टरजीले चाहियो, सरले चाहियो सारा घर घर हात जोडेर आउनुहोस् विद्यालयमा शिक्षा हासिल गर्नुहोस् भनेर बोलाएर ल्याएर 25 जनासम्म गराइदिनु भयो। त्यो सदस्यमा उपस्थित थिएँ। त्यहाँबाट यति बेला अहिले हाम्रा सरहरूले, हाम्रा हेड सरजीले अरू त्यहाँदेखिको यता आयु बढाउँदै सबको चाहियो वर्णन गर्दै जानुभयो। हर्षित छु। योभन्दा मलाई हर्षित अरू केही होइन कि 10 जना यो स्कुलमा मेरो आँखाले देखेको विद्या हासिल गर्थे। आज यही स्कुलले मेरो आँखा, म यही चौतारातिर बसेर यसो केही केही कुरा गर्छु। 25, 26, 27 सयसम्मका विद्यार्थी यहाँ धारो लाग्छन्, लिन्छु।
गराउनु भएकै छ, तैपनि म तपाईँहरूको लागि एउटा सानो जानकारी गराउन चाहन्छु। यो स्कुल 16 सालमा म हेटौँडा स्कुलमा शिक्षक भएर आएको थिएँ। एक दिन घुम्दै यता बसामारीतिर पुगेँ। बसामारी पुगेर यसो हेर्दाखेरि त यहाँ कहीँ स्कुलको सम्भावना छैन, किन राप्ती खोला थियो, खोला तरेर चाहिँ हेटौँडा जान चाहिँ नि सम्भव थिएन। अब यसरी तपाईँ हेटौँडामा स्कुल छैन भनेदेखि नवलपुर र बसामारीमा कहाँबाट हुन्छ भनेर चाहिँ नि मेरो मनमा के हो के हो कसै चाहिँ मेरो मनमा एउटा चाहिँ नि यसो भावना आयो कि यहाँ स्कुल खोल्नै पर्छ भनेर चाहिँ नि मैले बसामारीमा गएँ र त्यहाँको जिम्मेदार साहब साथी, उहाँको नाम टेकबहादुर थियो क्यारे, उहाँलाई मैले भने यहाँ स्कुल खोल्नु पऱ्यो भनेर। अनि त्यहाँबाट उहाँले हुन्छ हुन्छ खोल्नुपर्छ, बहुत राम्रो काम हो भनेर उहाँ तुरन्तै दुई चारजना मान्छेले जम्मा गर्नुभयो। ल मास्टरलाई पुग्यो, सरकारले मास्टर पठाइसक्यो, अब स्कुल खोलिहाल्नु पऱ्यो भनेर चाहिँ उहाँले सबैलाई जानकारी दिनुभयो। अनि मैले पनि के गरेँ भनेदेखि चाहिँ नि यस्तै जानकारी भइहाल्यो भने चलाउँ स्कुल देखाइरहेर त्यो कुरा मैले वचन दिएर आइसकेको छु। त्यो स्कुल म चलाउँछु चलाउँछु, यसको लागि बिहान।
ठाकुरज्यूलाई आफ्नो भनाइको लागि, मन्तव्यको लागि आमन्त्रण गरिन्छ। कृपया सम्पूर्ण व्यक्तित्वहरू, अभिभावकहरूको धेरै छटपटी भइसकेको छ।
20 वर्ष अगाडि यो विद्यालयमा आएको थिएँ। त्यति बेला नवलपुरमा त्यति चमक दमक थिएन, एउटा गाउँ जस्तै थियो। त्यति बेलाका म यहाँ मेरो विद्यार्थीले मलाई चिनेन र मैले पनि कति विद्यार्थीलाई चिनेन, चिनेको एक दुईजनाले मात्रै हो। तर खुसी लागेछ यहाँको जनता, यहाँको व्यवस्थापन समितिले आफ्ना पुराना शिक्षक, आफ्ना पुराना विद्यार्थीलाई सम्झेर जुन यो कार्यक्रम राख्नु भएको छ, त्यसको लागि म यहाँको व्यवस्थापन समिति प्राचार्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दिनरात त्यो बेला घर जनताले यो विद्यालयको पढाइलाई स्वीकार गर् विद्यार्थी, शिक्षक
को लागि आमन्त्रण गर्छु नेपाल अखिल नेपाल शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष तारानाथ खतिवडा सर। अखिल
सरले राख्नुभएको छ। वास्तवमा त्यतिखेर जुन आरोह अवरोह पार गर्दै विभिन्न उतार चढाव कठिनाइहरू पार गर्दै जुन विद्यालय स्थापना गर्नु हो, वास्तवमा यहाँको यो क्षेत्रको जियो हो भन्ने मलाई लाग्छ। किनभने
मन्तव्य राख्न आउँदै हुनुहुन्छ नेपाल शिक्षक सङ्घ जिल्ला अध्यक्ष अर्जुन प्रसाद चौलागाई सर।
50 समापन समारोहका आदरणीय सभापतिज्यू, मकवानपुरको तर्फबाट श्री त्रिभुवन नमुना उच्च मावि विद्यालयको यो स्वर्ण जयन्तीको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो स्वर्ण जयन्ती समापनपछि यस विद्यालयले नयाँ नेपाललाई सुहाउँदो किसिमको शैक्षिक योजनाका साथ अगाडि बढ्ने नयाँ कार्ययोजनासहित अघि बढोस् भन्ने पनि अग्रिम शुभकामना दिन चाहन्छु।
प्रस्तुत गरिदिनु हुन सुयस पराजुलीज्यूलाई आमन्त्रण गर्दछु। सुयस पराजुलीज्यू
यस विद्यालयमा मावि अनुमति पाएपछि 2036 सालमा हामी 17 जना विद्यार्थीहरूले एसएलसी परीक्षा दिएका थियौँ। अब त्यसमध्येको हामी प्रथम ब्याच जसले एसएलसी दिइसकेपछि यसलाई माविमा दर्ता गऱ्यौँ भनौँ न अब। र त्यस समयको वातावरणको कुराहरू म अहिलेको शिक्षाको यो वातावरणसँग तुलना गर्न चाहन्छु अलिकति। त्यो बेलामा हाम्रो चाहिँ गुरु शिष्यहरूको सम्बन्ध अत्यन्त सुमधुर, अत्यन्त प्रगाढ हुन्थ्यो। म मेरा अति मेहनती र हामीलाई काटछाट गरेर यो स्टेजसम्म ल्याइदिने, यहाँ उभ्याइदिन सक्ने बनाइदिने मेरो अत्यन्तै मान्य मैले प्रधानाध्यापक श्री जयकान्त ठाकुरज्यूलाई म यहीँ खाली हातै भए पनि फेरि अभिनन्दन गर्न चाहन्छु।
सरलाई म आमन्त्रण गर्छु।
भने कि हामीले यो विद्यालयमा प्रवेश गरेको जुन बेला थियो त्यो बेला यो स्कुल एउटा किशोरावस्थामा थियो, तर आज प्रौढ अवस्थामा आउँदा हुन त उमेरले यो क्रमिक साइकल हो, यो चलिराख्ने, तर मैले के पाएँ भने यो किशोरावस्थाभन्दा जति जति उमेर बढ्दै गयो यो विद्यालयले त्यतिकै नै विकासको फड्को मार्दै अगाडि बढ्दै गएको छ। यो सुरुको अवस्थामा जुन बेला माध्यमिक विद्यालयको अनुमति प्राप्त गरियो, भर्खर हाम्रा विद्यार्थी सुयस अर्यालले केही कुरा भनेर जानुभएको छ र दुर्भाग्यवश यहाँ मञ्चबाट पनि लड्नु भएछ। यहाँ आउँदाखेरि जुन हाम्रो भनिहाल्नु फर्स्ट ब्याच 17 जना विद्यार्थी थिए, हामीले वास्तवमा यहाँका जति पनि शिक्षकहरू थिए ती विद्यार्थीहरूलाई पूर्ण अनुशासनमा निष्ठुर रूपमा शिक्षा दिने र विद्यालय जिल्लाको सबभन्दा राम्रो परीक्षा फल प्राप्त गरोस् भन्ने एउटा अठोट लिएर हामी गरेका थिए। आज खुसी पो लागेछ गर्दै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
छोटो मन्तव्य राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सीताराम बर्तौलाज्यू, यस विद्यालयको यसभन्दा अगाडिको शिक्षक।
पुनः धन्यवाद गर्दछु। आदरणीय मालिकहरू, तपाईँहरूको अगाडि तपाईँहरूको सेवक, तपाईँहरूको नोकर, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्नुपर्दा मेरा अघि भर्खरै जाने गुरुले पनि आफ्ना वेदना केही अलिकति छोड्दै राखेर जानुभयो र पहिला पूर्ववक्ताहरूले पनि केही कुराहरू राख्नुभयो।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, आफ्नो कर्तव्य संसदले बिर्सिया छन्, जेठ पर्छन्, विदेश जान्छन्, घुम्छन्, सारा पैसाहरू नष्ट भएछन्। अहिले भर्खरै सुनियो यो विद्यालय लन्डिनवाला भएको छ। तर म भन्छु उहाँलाई हिम्मत र हैसियत छ भने अहिले सरकार उहाँहरूकै छ। अझ मैले सुनेको छु प्रचण्डजीकै संयन्त्रमा यो मुलुक सञ्चालन गर्ने झलनाथजीको छायामा हुनुहुन्छ। झलनाथजी 3 पटक 4 पटक जति लाग्छ, त्यसलाई राखेर भोलि नै ल्याएर बनाउन सुरु गरे हुन्छ। त्यसमा हाम्रो समर्थन छ, सहयोग छ। एउटा नोकरको हिसाब किताबले हामीहरूलाई यहाँ बोलाएको बेलामा, हामीहरूलाई उगाएको बेलामा यस यहाँ उपस्थित हुनुहुने यस क्षेत्रका यस उसका त्रिभुवन उच्च माविका सम्पूर्ण अभिभावकहरूलाई आभार प्रकट गर्दै फेरि एकपटक मुलुकका मालिकहरूको पाउमा दण्डवत गर्दै तपाईँको सेवक, तपाईँको नोकर राष्ट्रिय जनता पार्टीको क्षेत्रीय अध्यक्ष रामभट्ट बिदा हुन्छ। धन्यवाद। जय राष्ट्र, जय जनता।
तपाईँ एमालेका जिल्ला सभापति, जिल्ला अध्यक्ष रामेश्वर राणाज्यूलाई म मन्तव्यको लागि, छोटो मन्तव्यको लागि आमन्त्रण गर्छु।
व्यक्त गर्न चाहन्छु, म स्मरण गर्न चाहन्छु र यो विद्यालयले हामी यो गाउँका निम्न मध्यम मध्यमवर्गीय गरिब परिवारबाट आउने विद्यार्थीहरूलाई यहाँ गुरुजनहरूले जुन खालको वातावरण सिर्जना गर्नुभयो, संसारलाई बुझ्ने, ज्ञानका कुराहरू सिक्ने र अगाडिका चुनौतीहरूसँग सामना गर्नको निम्ति, भविष्य निर्माण गर्नको निम्ति हिँड्ने जुन बाटो देखाउनको निम्ति जुन दिशाबोध गर्नुभयो, म त्यसको स्मरण गर्न चाहन्छु।
प्रमुख आफ्नो सार्वजनिक मन्तव्य व्यक्त गर्न आउँदै हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं यस विद्यालयका भूतपूर्व विशिष्ट अतिथि तर्फबाट यस विद्यालयका भूतपूर्व व्यवस्थापन समितिका अध्यक्ष जोरमुनि पौडेलज्यू।
आज अनुभूति भइरहेको छ। एकातिर हिजोको विद्यालय र आजको विद्यालयमा देखा परेको भिन्नता र आजभन्दा 31 वर्ष अगाडि यो विद्यालयबाट एसएलसी उत्तीर्ण गरेर बिदा भएर गएका हाम्रा प्यारा भाइ बहिनीहरू, चेलाहरू सबै यहाँ उपस्थित हुनुले कता कता नौलो र पुरानो अनुभूति भइरहेको छ।
10 गते हाम्रो स्वर्ण महोत्सव कार्यक्रमको उद्घाटनको दिनमा विभिन्न किसिमका लोक नृत्यहरू, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। हामीले अरू दिनका पुरस्कारहरू यसभन्दा अगाडि नै वितरण गरिसक्यौँ। हामीले 10 गतेको पुरस्कार वितरण चाहिँ बाँकी छ। अहिले हामी सो पुरस्कार वितरण गर्न गइरहेका छौँ, जसमा हामीले प्रमाणपत्रको र एक एकवटा मायाको चिनो व्यवस्था गरेका छौँ र व्यक्तिलाई हामीले प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यसै विद्यालयका संस्थापक र फुलेन्द्र कुर्मीज्यूलाई म सहयोग वितरण गरेर सहयोग गरिदिन हुन अनुरोध गर्छु भने यसै विद्यालयका शिक्षक साथीहरूले प्रमाणपत्र र साथै मायाको चिनो पनि दिएर सहयोग गर्दै हुनुहुन्छ। मैले परम्परागत वेशभूषामा पञ्चबाजा प्रस्तुत गरी सहभागी हुनुभएकोमा श्री माइला परियारलाई सधन्यवाद प्रमाणपत्र प्रदान गरिएको छ।
खोइ त ताली बजाएको
रेशम परियार, रामजी परियार, शम्भु परियार, शमशरे परियार। श्री मानव धर्म सेवा समिति नवलपुर मकवानपुरबाट प्रस्तुत परम्परागत वेशभूषामा आधारित भजन जसको टिमको नेतृत्व गर्दै आइदिनु हुनको लागि हामी आग्रह गर्छौँ र उहाँहरूको टिममा 16 जनाको समूह सदस्यहरू हुनुहुन्थ्यो। श्री महेश्वर बजगाई अध्यक्ष, उहाँले आफ्नो टिमको मायाको चिनो र प्रत्येक सदस्यको लागि प्रमाणपत्र ग्रहण गरिदिनु हुन ग्रहण गर्नको लागि हामी यहाँ मञ्चमा बोलाउँदछौँ र वितरण गरिदिनु हुनको लागि उहाँ ग्रहण गर्दै हुनुहुन्छ। महेश्वर बजगाईज्यू अध्यक्ष प्रधानाध्यापक भएकोले उहाँले बाँड्दै हुनुहुन्छ।
ताली।
मायाको चिनो र प्रत्येक सदस्यको लागि प्रमाणपत्र व्यवस्था गरिएको छ। उहाँहरूको टिममा 12 जना सहभागीहरू हुनुहुन्थ्यो। मनिषा थापा, उहाँहरूमध्ये जो कोही एकजना आएर प्लिज ग्रहण गरिदिनु होला।
वितरण गर्दै हुनुहुन्छ।
ताली बजेन नि,
ताली बजाइदिनु होला। त्यसै गरी शान्ति टोल विकास संस्था र उहाँहरूलाई पनि आफ्नो मायाको चिनो र प्रत्येक सदस्यको लागि प्रमाणपत्र ग्रहणको लागि हामी यहाँ बोलाउँदछौँ। रविना सुनार, सुनि गहतराज, रन्जु सुनार, रेखा सुनार, लक्ष्मण परियार, सबिना सुनार।
ताली नै बजेन, ताली कन्जुसाइ नगर्नुहोस् है।
मावि संस्थापन समयका प्रधानाध्यापक जयकान्त ठाकुर सरलाई अनुरोध गर्छु आफ्नो सहभागी साथीहरूको प्रमाणपत्र ग्रहण तथा मायाको चिन्ह ग्रहणको लागि यहाँ बोलाइन्छ। चन्देश्वर ठाकुर सरबाट हुँदैछ वितरण। पिडारी, सञ्जीव लामा, महेन्द्र थापा, विजय राई, हिमाल लामा, विवेक श्रेष्ठ, प्रेम थापा, रवि रौनियार, हिना थापा, श्रवण केसी, ज्योति पौडेल, सङ्ग्राम लामा, प्रतीक्षा बानिया, भावना गुरुङ, रमा, उहाँको थर प्राप्त भएको छैन, श्याम थापा, लोकल ब्यान्ड नवलपुर, भावना गुरुङ दुम्सी डाँडा, प्रतीक्षा बानिया दुम्सी डाँडा, सङ्ग्राम लामा लोकल ब्यान्ड नवलपुर, ज्योति पौडेल। मायाको चिनो र साथीहरू प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद सरलाई। अब हामी सम्मान कार्यक्रम पुरस्कृत गरेका छौँ प्रमाणपत्र ग्रहणको लागि।
बाँकी छ, बाँकी छ, उहाँहरूलाई पनि दिनु होला।
यसै गरी प्रतीक्षा बानिया र भावना गुरुङ सर आइसक्नु भएको छ। संस्थापक कालका मावि संस्थापक कालका अध्यक्ष के अरे प्रधानाध्यापक छ। संस्थापक समयका प्रधानाध्यापकले बहिनीहरूलाई प्रतीक्षा बानिया र भावना गुरुङलाई प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला। शीला थापा नृत्य शिक्षक माध्यमिक समयको संस्थापक अध्यक्षले नै बाँड्दै हुनुहुन्छ। त्यसै गरी दुम्सी रमा मात्र हामीलाई नाम प्राप्त भयो, थर प्राप्त भएन। कृपया हामीलाई सम्पर्क गर्नुहोला, हामी थर सहित लेखेर तपाईँलाई वितरण।
व्यक्ति बलामी तपाईँले आइदिनु होला।
विकी बलामे नृत्य शिक्षक धन्यवाद योगदान प्रदान गर्नुहुने महानुभावहरूको रहेको छ, जसले विगत लामो समयदेखि यस स्कुललाई सहयोग गर्दै आउनुभएको छ। विकी बलामी आइरहनु भएको छ।
शिलाले मगर, तपाईँ स्टेजमा आइदिनु होला। शिलाले मगर
र सरबाट
हाम्रो यो नृत्य सिकाउनु भएका गुरु हुनुहुन्छ उहाँ, उहाँको लागि
हुनको लागि अजित पिडारीलाई यहाँ ग्रहणको लागि बोलाइन्छ र वितरण पनि माध्यमिक संस्थापक पनि हामीले बाँडेका छौँ।
सहयोग गर्नुहोस्।
उहाँले हामीलाई सालदेखि नै अनवरत रूपमा यस विद्यालयको विकासको लागि योगदान दिनुहुने यस त्रिभुवन नमुना उच्च माध्यमिक विद्यालयलाई यस अवस्थामा ल्याइपुग्नको लागि उहाँहरूले पुर्याउनु भएको योगदान स्वरूप यसै विद्यालयका वर्तमान व्यवस्थापन समितिका सदस्य माधव प्रसाद सुवेदीज्यूबाट रामनामी हामी वितरण गर्दैछौँ र उहाँहरू धेरैजना स्वर्गीय हुनुहुन्छ, उहाँहरूको नाम वाचन गरिनेछ र जसको हामीले पुरस्कार ग्रहण यो रामनामी ग्रहणको लागि उहाँहरूले ग्रहण गर्ने व्यक्तिको नाम पनि सँगसँगै वाचन हुन्छ। कृपया।